नुवाकोट भन्देऊ त, नुवाकोट मन्दिर।
पानी भएको छ कहाँबाट?
आज हामी चाहिँ नुवाकोट मन्दिर आएको, धामी बुवा धमिनी। अनि यसलाई के भन्छ भाइ? यही हो क्या है? खाँर मम्मीहरू बसेको चाहिँ कता रहेछ?
त्यो चाहिँ यही हुनुपर्छ, यही हो कि तलपट्टि हो?
यहीँ हुनुपर्छ। सातले दरबारमा हो त्यो एउटा चोरकाण्ड भएको चाहिँ होइन?
तर त अगाडिपट्टि पनि छ बस्ने ठाउँ होइन, त्यता यता कता छ
कता थियो? यस्तो विकास भएछ, मलाई अलिअलि मेमोरी आउँछ।
यता र हेर्नु ल। अब
भैरव मन्दिर यही होइन?
हो बाबा माथि हुन्छ।
बुढो हुनुभयो होला है धामी बुवा। हो है। त्यो एउटा हुनुहुन्थ्यो धामी बुवाको छोरा, मलाई
हुनुहुन्छ कि डङ्ग यहाँभित्र हुनुहुन्छ?
डङ्गल मलाई कहाँ बोकेर हिँड्नुहुन्थ्यो
यहाँ अहिले हुनुहुन्छ, ठ्याक्कै चिन्नुहुन्छ अहिले माथि म्यानेजर हुनुहुन्छ अहिले।
हो? मलाई बोकेर हिँड्नुहुन्थ्यो
बासना भनेपछि मसँग
हो त नि।
के हो?
हो
हजुरहरूले किनाइदिए त हो नि है, हजुरहरूले किनाइदिए त हो नि। म त सानो थिएँ, हजुरलाई थाहा, हजुरले खेलाएको राजेन्द्र दाईले बोकेर हिँड्ने मलाई।
मलाई तपाईँको आमा हो के अरे अम्बिका के हो छोरी?
हो, मै हो अम्बिका।
हो, नामै कण्ठ रहेछ।
अम्बिका सानो थियो बच्चा आउँथ्यो गौरीले दुःख गरे सुत्नु उठ्न जोतो लाएर हिँड्थ्यो ऊ, देउथाले पारेर बसिरहेको थियो, जान्थ्यो। अम्बिका भने तिमी हो?
हो मै हो।
थाहा छ मलाई।
दिदी, भुवन दिदी कहाँ हुनुहुन्छ? दिदी कहाँ हुनुहुन्छ? भुवन दिदी, मेरो नाम राखेको दिदी, भुवन दिदी
भुवन दिदी टिटीमा छ जाहिर,
है।
कहाँ टिचिङमा?
पढाउनेमा छ टिटीमा।
ए पढाउनुमा।
अहिले हामी पनि खोइ लागेको थियो, म पूजा गरेर आएको थियो। अहिले ठुलो बस्ती त खाएर भएन भने के भएन, छोराले लिएर गएछ काठमाडौँ राजेन्द्रले।
ए राजेन्द्र है, अब त राजेन्द्र हो त नि, राजेन्द्र मलाई पिठ्यौँ बोकेर हिँड्ने राजेन्द्र होला।
कान्छो छोरा त फलाटेमा छ नरेन्द्र, अब देउथाले बस्ने माइलो हो।
फलाटेमा हुन्छ चिन्छु म, फलाटेमा हुने चिन्छु म। गाउँपालिकामा जागिर छ हाम्रै गाउँपालिकामा।
गाउँपालिकामा छ।
उहाँको तपाईँको छोरा बुवाले त्यो बाइक किन्ने बेलामा मैले किनाएर पठाएको थिएँ कि अफिसलाई मोटरसाइकल किन्ने बेलामा अफिसबाट मैले किनाएर पठाएको थिएँ सरलाई बाइक किन्ने बेलामा के।
के
उहाँ फलाटेमा घर छ अनि निशा भाउजू भन्नुहुन्छ, चिन्छु म।
हो, अहिले काठमाडौँ गएको थियो, अस्ति आइसकेको छ।
ए
टाउको अपरेसन गर्यो नरेन्द्रको।
कसको? ए
दुई तारिक भरे भयो, ल्याएर घर कोही थिएन, एउटा मान्छे ल्याएर घर ल्याएर अनि फेरि त्यस्तै भयो। डढ अपरेसन गर्नुपर्छ, अपरेसन गरेँ। यहाँ ठोकिया छ भने भनेको याद भएन भने मैले त्यस्तो भयो। अहिले फलाटेमा छ।
म घरमै गएको छु, म घरमै गएर पानी खाएर आएको छु। हो
धामी बुवा हजुर कति वर्ष हुनुभयो?
उसको जान्छ अधिकारी छोरी
निशा अधिकारी भन्ने चिन्छु म।
चिनेँ मैले। अम्बिका एउटा याद थियो मलाई, को हो को हो मलाई के छ ए आउँथ्यो।
हजुर कति वर्ष हुनुभयो?
85 वर्ष भयो, 97 साल। गौरीको माइती भएन के ठौरीको छोरी आइदियो हो के यहाँ बुढाको गम्भीरजङ्गमा बुढाको होइन, भैरबहादुर सिंह छ होइन, उसको आफन्त पर्छ नि त्यहाँ।
बेटी।
हो हो।
होइन, आफन्त
शाह ठकुरले ठकुर नै हो आफा
आमा गौरीको माइती त
होइन,
के भैरबहादुर सिंहको सन्तान होइन त्यहाँ होइन।
खै मलाई पनि त्यति यादै छैन
हो
होला, उहाँले भनेपछि पक्कै नै होला।
होला।
खालीमा लगभग बाहिर खाना बासुको हातको भयो। त्यस्तै भयो। उसले पनि धेरै दुःख गरे हो। धादिङ र उसले ल्याएको ठकुरीको छोरी हो
हो
भैरवा सिंह जस्तो लागेको छ मलाई। भैरवा सिंहको बुढाको भनेर आएको कपडा डाँडाको भनेपछि उसको छोरी गयो उसले।
होला।
त्यहाँको छोरी पनि अहिले त्यहाँ पुगेछ, घरबार राम्रो ठाउँ पुगेको छ अहिले पनि। यस्तै छ।
धमिनी मुवालाई नि भेट्न एकदम रहर लागेको थियो। धमिनी मुवालाई भेट्न एकदम मन लागेको थियो।
अब थियो, अब म यहाँ बिरामी जस्तो थियो, अलिक खोकी लागेको थियो, दम थियो, दमको औषधि खा भएन भनेर ल सरहरूले टिचीमा ल टिचीमा जाहिर छ, छोरी भएको छ, नातिनी तल त्रिशुलीमा पढ्थ्यो, नर्सिङ क्याम्पमा पढाउनु भएको थियो, ऊ पनि गएछ अहिले। म त अब त थाहै छैन। अलिअलि त खोकी लागेको थियो, टिचीमा लग्यो, उहाँ पनि जानु छ क्या। टिचीमा गएर भेटेको भए त म टिचीमा कहाँ छ, कहाँ छ अब?
ड्याडीलाई सोध्छु, ड्याडीलाई थाहा छ होला।
को गाडी
मामालाई थाहा छ दिदी हुनुहुन्छ भने।
थाहा, टिचिङमा छ भने थाहा।
अँ अँ
कसलाई?
दिदीलाई त ड्याडीलाई थाहा छ होला, ड्याडी वासुदेवलाई थाहा होला।
ए दादीलाई मैले गाडी भनेर सुनेँ, दादी भनेर त होइन, गाडी कति कुरो फरक, गाडी र दाडी भन्दा कति फरक पऱ्यो।
अझ नि हजुरसँग कस्तो रमाइलो लाग्यो, बच्चा बेलाको याद आयो।
तगडा तगडा।
म बच्चा बेलाको याद आयो के।
यहाँ बसेर बसेर थियो एउटै घर जस्तो बसेको त भने त्यो गौरीले पनि दुःख गरे।
अँ
अब म सुत्नु उठ्न जुत्ता लाएर हिँड्थ्यो हो, के अरे जाडोमा हाल्न जाडो गइहाल्छ, के चाहियो पैसा खर्च गर्ने भन्थ्यो हो।
अँ
त्यस्तो गरे उसले, दुःख गरे उसले।
अँ
बच्चाहरू पाउनु पर्यो, त्यो तपाईँले यहाँ बस्थ्यो, अहिले त्यो बच्चा त्यो मलाई
हो नि, के गर्ने है।
उसको आमा दाजुभाइ दुईवटा थियो होइन,
अहिले एउटा हुनुहुन्छ।
जेठो त मरिसक्यो क्या, उहाँको के छेती खोला है, पहिला छेती खोला हो र नि, बासु गर्दा पहिला त छेती खोला हो नि।
कता?
त्यतै त हो नि पहिला के त कल्लेरीपट्टि
ए कलेज भने छेदी खोला हो। मलाई त त्यति थाहै पाउन्न कि, उहाँहरूलाई थाहा हुन्छ नि।
नजिक नजिक। अँ साइलो बित्नु भयो, जेठो बित्नु भयो, साइलो बित्नु भयो, जेठो बित्नु भयो, माइलो वृद्धाश्रममा हुनुहुन्छ, वृद्धाश्रममा देवीघाटमा।
कहाँ रे? ए थाहा छैन मलाई।
अँ त्यहाँ राखिदिनु भयो, राखिदिएछौँ।
ए माइलो
अँ त्यहाँ बस्नुहुन्छ आनन्दले।
हजुर।
लाटो हुनुहुन्थ्यो नि एकजना, यहाँ आइराख्नुहुन्थ्यो नि।
अँ कान नसुन्ने, अलिक कान नसुन्ने,
त्यो त्यसरी पाल्छ कि आफ्नो पैसाले राख्नुपर्छ,
पैसा पनि तिर्नु भएको छ, मजाले कोठा दिएर मजाले बन्दोबस्त टक्क छ, सफा सुग्घर लुगा धोइदिने खुवाइदिने सबै छ व्यवस्था।
अनि पैसा हामीले तिर्नुपर्छ।
पैसा उनसँग अलिकति पैसा थियो, अब पैसा दिएरै बस्या, नदिया भए पनि मिल्न त मिल्थ्यो, नदिया भए पनि मिल्थ्यो, दिएरै बस्नु भयो।
कोही पैसा लिएर राख्ने, कोही राख्ने पनि क्षमा गर्नु थाल्यो।
अँ अँ क्षमता नहुनेहरू, कोही मान्छे नहुनेहरूले नदिकन पनि बस्न मिल्छ। अब अलिकति पैसा थियो उनको, जग्गा बेचेको थियो, यताउता पैसा थियो। अनि अब हजुर
हाम्रो चल्लाको बारी छ नि, चल्लाको बारी चिन्नुहुन्न तपाईँ, चिन्नु तालुकाको पनि त्यो एउटा छ, छोरीका बसेको छोरा पनि मरिहाल्यो।
चन्द्रलाल
एउटा दुइटा आइमाईसँग बसिरहेको थियो, ऊ पनि बाहिर गयो। अनि माइतीमा बस्यो, माइतीमा पनि के भयो कसो भयो, अनि उसले त्यहाँ लग्यो, के हो
हजुरलाई र मुवालाई एउटा ऊ ल्याइदिए धोती।
के ल आमा काठमाडौँ थियो, ल कल्याण होस्, कल्याण होस्।
होइन माया लाग्छ नि आफू सानो बेलामा गरे।
त्यो पनि दुःख गरेर बस्या हो। बासुले दुःख गरे, मैले उल्टो उल्टो सुतो लाएर हिँड्नु गर्थेँ जाडो महिना यो गइहाल्छ, किन पैसा खर्च म त्यसो गरेँ।
हो त नि। छोराछोरी पढाउँला भनेर हो कि होइन?
त्यतिखेर त्यो सोच थियो र अहिले यहाँ पुग्यो है।
हो त नि।
सोच भन्ने पहिल्यैबाट चाहिने थियो त्यो।
माइलो छोरो छ, त्यही हो। तपाईँलाई अम्बिका भनेर चाहिँ चिन्दैन, छ छैन छ भने थाहा छ, उसलाई छ भने याद छैन। मैले चाहिँ अम्बिका भन्यो भनेपछि थाहा भयो, नत्र थाहा छैन मलाई।
धमिनी मुवाले मलाई अम्बिका भने चिन्नुहुन्न? धमिनी मुवाले अम्बिका भने पनि चिन्नुहुन्छ?
चिन्छ, चिन्छ।
उहाँले ठ्याक्कै चिन्नुहुन्छ त, मैले पोहोर भने।
बासुको छोरी म सानोमा यहाँ दुःख थियो भने अब कहिले कहिले यहीँ पनि खान्थ्यो, कहिले उहाँ खान्थ्यो, कहिले मकै भुटेर पनि खान्थ्यो। एउटा घर जस्तो बस्या हो।
फोटो लगाएर राख्नु भएको कि मम्मीले ड्याडीले एकदम आमाको गाउँ हो नि त।
अहिले टिचिङमा छ। छोरीको घर त थामकोटा हो, थामकोटा दुधभन्दा बाहिर। मेरो थामकोटा कहाँ छ घर भन्दाखेरि थामकोटा प्रहरी कार्यालय छ त्यहाँ है, त्यहाँबाट भित्र एउटा राष्ट्र ब्याङ्क छ है त्यहाँ, प्रभु ब्याङ्कसँगै जोडेको घर यतापट्टिको अलिक भित्र बस्नुपर्छ।
अँ चेकपोस्ट।
अहिले प्लेटफर्मबाट लेखाएको छ नि त्यहाँ त्यो पपछि।
पूजा कसले गर्छ आजकल? पूजा बुवाले हो?
तपाईँ पूजा गर्न सक्नुहुन्न है अहिले त, मन्दिरमा पूजा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न अहिले?
म सक्दिनँ बाबु, छोराले गर्छ।
दाइ हुनुहुन्छ, दाइ हुनुहुन्छ, पोहोर भेट भएर गा अहिले पनि छन्
दाइ छ, छन् नभए त्यो मोनेको होटल छ, होटल, त्यो होटलमा बस्या होला।
दाइ छ पोहोर। रविन्द्र के नाम होइन, सुरेन्द्र।
सुरेन्द्र।
सुरेन्द्र
पोहोर चिन्जान भएर हामी फोटोसोटो खिच्यो, तपाईँलाई भेट्यौँ। मैले छोरीहरू लिएर आएको थिएँ यहाँ तल भेट भएर, तपाईँ तल हुनुहुन्थ्यो, आमा माथि आएर भेट भएर फोटोसोटो खिच बिर्सिनु भयो अनि गएको थियौँ।
मैले त बिर्सिसकेँ। तपाईँले बासु सन्तान भनेर त्यो बासुको तिन दाजुभाइ होइन,
हो बासुको मामा भने मैले।
हो।
तिन दाजुभाइ हो। एउटा अहिले मका छैन, अहिले अर्को थियो है।
अर्को माइलो बुवा
ए मिलो चाहिँ डाक्टरमा कहाँ होइन, अमेरिका,
हो। सुमन गएको, मिलन अस्ट्रेलिया छ।
अहिले अस्ट्रेलिया।
मिलन अस्ट्रेलिया छ, यहीँ जन्मेको थियो नि त्यो पार्टीमा जन्मेको त मिलन अस्ट्रेलिया छ
हो हो हो, अमेरिका होइन
होइन, अमेरिका सुमन। सुमन।
ए दुइटै डाक्टर हो।
अनि अर्को पनि अस्ट्रेलिया छ, अमेरिका छ।
अमेरिका कहाँ पनि सुने मैले।
एउटा म भएँ अनि तिनवटा छोरा।
मलाई त त्यो मिलन मात्र थाहा, यहाँ जन्मेको थाहा छ।
म थाहा होला, मेरो फोटो छ हजुरसँग।
भाइ पोहोर तपाईँसँग फोटो खिचे यी तपाईँहरूमा आएर हो, तपाईँहरूमा पोहोर
यो मेरो हो, यो को यो तपाईँ
यो म तपाईँ पोहोर खिचेको थिएँ तपाईँहरूमा भेट भएर।
सम्झना के सम्झना
सम्झना खै याद भएन मलाई त, याद भएन मलाई।
नाम भन्नु सोध्नु, नाम भन्नु।
मिलन चाहिँ यो जन्मे यहाँ थाहा छ, अमेरिका भनेको घर थाहा छ है, तर को हो कसो हो मलाई थाहा छैन है। अमेरिका त मैले नाम सुने हो, यहीँ बस्थ्यो।
मै हुँ, त्यो बच्चा मै हुँ।
हो अमेरिका हो। अब त्यो तिम्रो भाइ र मिलन हो,
हो मेरो भाइ,
मिलन र त अमेरिका चाहिँ थाहा छ, अरू मलाई त थाहा छैन।
अरू थाहा पाउनुहुन्न।
अनि काठमाडौँमा कहाँ कहाँ घारिया घर बनाएको छ भन्थ्यो।
हो काठमाडौँमा छ, अहिले त्यहीँ हुनुहुन्छ।
घर
ड्याडीले मलाई, वासुदेव भट्टराईले मलाई जा भेट भन्नुभएको, वासुदेव भट्टराई गौरी भट्टराईले त्यहाँ गएपछि भेटेर आइज है भनेर पनि म आएको।
ए गौरी काठमाडौँ, काठमाडौँ कहाँ कहाँ छ गौरी?
पुरानो गुहेश्वरी
पुरा सोरी भोलि दौरे पानी मुनि।
दौरे पानी मुनि। हिँड्न सक्नुहुन्न, आउन सक्नुहुन्न, हिँड्न सक्नुहुन्न, ढाड दुख्छ मम्मीलाई, रोगी हुनुभएको।
हो अब के होइन, अब मान्छे सानो गएको थिएँ। ल जे भने खुसी लाग्यो आएँ भेट्यो। अब म त अरू त त्यहाँ बासु र गौरी त याद आइरहन्छ, याद आइरहन्छ है। अब याद आउँछ कहिले गाली गऱ्यो, कहिले माया गर्ने, त्यस्तै हो। म के अरू अरू थाहा हुँदैन है। आइरहन्थ्यो दादा भाइ त भेट्न आइरहन्थ्यो, त्यो ठुलो भाउहरू दुई बाजु है, तिन दाजु, दुई भाइ त्यो त आउँथ्यो।
तिन दाजुभाइ, तिन।
एउटा भाउजू है, को त मौला होइन।
हो बुढाबुढीले पैसा हालिदिएर किने हो नि त जग्गा। ढिकुरेको घरेडी किन्दाखेरि
ल भेट्दा सोधेछ भन्नुहोस् है।
हस् हस् ढिकुरेको
अब अरू त के भन्नु र, अब मिलालाई त त्यो थाहा छैन। मेरो फोटो त लिएर गएको छ, उसले ल्याएर जम्मै ठाउँको पनि लिएर गएको छ उसले। अहिले पार्टी भत्किरहेको छ, पार्टी त त्यही हो, अहिले भत्किएर चाहिँ बनाउने भनेको छ है।
के अरे धामी बुवाले यो भैरवीको त्यो
आज कहाँ कहाँ कसरी त्यहाँ देखाउनु पर्छ?
म आएको थिएँ दिदीलाई भेट्न आएको, फुपूलाई।
कहाँ यहाँ फुपू
फुपू छेडी खोला फुपू, उसको
मेरो मम्मी
मम्मी
कहाँ छेदकोला
छेडी खोला, उसलाई भेट्न आएको। अनि यहाँ पनि हजुरको
राम्रै जय होस्, कल्याण होस्। मैले के भन्नु अब। ल अब देउता त पर्छ ल।
रमाइलो लाग्छ होला है बसिराख्नु।
सफा सुग्घर चक्का आनन्द। 85 वर्षमा यति ट्यालेन्ट, अहिले 85 वर्षमा पनि यति रुष्टपुष्ट हुनुहुन्छ, बलियो, बोल्नमा तागत भन्न खोजे बुवा।
म कान्छी के हुनु भयो?
बोलीमा कस्तो राम्रो तागत के तपाईँको भन्न खोजे, तागत के बोली कस्तो प्रष्ट बोली।
ए छैन, सक्दैन म, यो टाउको दुख्छ, म छैन, तुरुन्त तुरुन्त बिर्सिन्छ, तुरुन्त तुरुन्त बिर्सिन्छ, छैन, हिँड्न सक्दिनँ, खुट्टा गल्छ, आइमा पनि सक्दैन। आइमाको 3-4 महिना बढी बस्यो, बढी बस्यो, देउता जान सक्दैन, आउँछ टिका लगाउँछ, त्यति हो।
होइन
त्यहाँ सुत्छ, म यहाँ सुत्छु, ऊ बसेर लट्ठी दिन्छ, घोच्छ। अब म पढेको गर्ने के अरे, अब
ओर्लिनु
टोइलेट चाहिँ कसरी जाने?
मरेपछि थाहा हुन्छ, आफू मरेको थाहा हुन्छ।
ओर्लिनु उभिनु अलिक अप्ठ्यारो रहेछ।
समस्या हुन्छ तल पुछरको तल भएर छैन
भुइँचालो जाँदा केही नभए त्यस्तरी हल्लाउँदा त कसरी बनायो होला त्यो त पहिलादेखि बस्ने घर बस्ने ठाउँ हो तल।
कस्तो बनाएको प्रविधि टेक्नोलोजी हेर्नु न, पहिला पहिला बनाएको टेक्नोलोजी नै कस्तो काठको हेर्नु न ल।
तल किचन छ तल, मलाई याद आयो।
पहिला पहिला त होचा होचा मान्छेहरूले लगाउँछन्।
खाना खानुभयो?
थाहा छैन, पहिला दर्शन गर्छु, पहिला दर्शन गर्छु, देउता दर्शन गर्छु।
अनि खाना कहाँ खाने?
खाउँला खाउँला,
खाउँला नि खाना त के भयो र, खाना त खाउँला नि, जता खायो नि।
भइहाल्यो ल।
पहिला भेटघाट, अब तपाईँसँग भेटघाट
अब घरमा कोही छैन, एउटा बुहारी छ कहाँ हो त्यो पनि छैन, अरू कोही छैन,
खाउँला।
जहिले खाना खानुहुन्छ, खाना खानुहुन्छ।
छोरा एउटा हो। अब राजेन्द्र थियो, ऊ पल्लो घरमा बस्नु पर्ने भएर अब सानो छोरा उता भइहाल्यो, जेठोको सन्तान माथि भइहाल्यो। जेठो छोरो छ नि त, जेठो छोरा त्यो छ नि ठुलो एक्लो नानीको जस्तो लामो हो त्यो जेठाको छोरा सन्तान।
अँ
ऊ दुइटा छोरा छ उसको फेरि एउटा छोरा भएको छ, दुइटा छोरा। नरेन्द्रको छोरी त चिनिहाल्नुहुन्छ छोरा रे।
चिने
मेरो चाला छोरा दुइटा तिनवटा छोरी, एउटा भुवन भयो, एउटा मन्जु अब विदेशतिर छ, एउटा बेलायतमा पुगेको छ।
हो जस, you are happy
धामी बुवा
happy hello baby.
Photo खिच्नु पऱ्यो नि धामी बुवाको त कति याद भयो, म पुरानो याद भएको। हामी त काँधा चढ्ने काम्ने ओर्ने दुनियाँ गऱ्यौँ क्या,
आफूले सोच्ने होइन, लडिरहेको
पुरा माया गर्ने हो हामीलाई, त्यहाँको खानेकुरा दिने है, फलफुल कहिल्यै दुःख भएन क्या सानो।
फल भयो जस्तो त्यो न त कस।
अनि खुवाउने मलाई त घरिघरि मलाई त हुर्काएको हुँदैन होइन, अब मिलन त जन्मे हो, सानसानो थियो। कस्तो चाहिँ नजिकको नाता रहेछ है, नाम जाने बित्तिकै चिनिन्छ होइन, मान्छेसँग आत्मीयता क्या
अनि ल हेर्नु, अनि त्यो आफ्नै सन्तान भने बिर्सिन्छ। हो, मनमा पसेको नाता भने त्यस्तो हुन्छ कि।
त्यस्तो हुन्छ। हामीलाई। मम्मी कहाँ भैरवी थानको त्यो गहना छ नि, त्यो गहनाभित्र राखेर पैसा निकालेर हामी मम्मीहरूलाई घरेटी किन आयो नि त ढिकुराले।
अनि बस्न त्यो नबेचे भए चिन्यो।
मम्मीले पछि बेचिदिनु भयो, त्यो नबेच्या भए।
नुवाकोट बसोस् भन्ने धारणाले नुवाकोट बसोस्
त्यो भेट्नु धेरै खुसी लाग्यो।
यो मेरो छोरो हो, आशीर्वाद दिनुहोस्।
ल कल्याण हो, धेरै पढ्नु छोरा हो, ल राम्रो है।
हो छोरा
लोभ मनमा पसेको आफ्नो कर्तव्य हिँड्नु हो त्यो हो।
ल।
हो जस खाना उनको छोरोले अब बाउले लिएर आए अनि छेत्रीले अनि त्यही भने
म हिजो जन्मे भए म सानो थिएँ कि सानो भयो म रुन
रमाइलो लाग्यो ए फुटेर आउनु त मम्मी पनि रहेछ, पहिला पनि दान दानमा पनि
कारण हो र।
त्यसै भएपछि।
देउथाना होला है, देउथाना छैन भने त भोटा ल होला है, त्यहाँ गोटा भएपछि।
ल एउटा फोटो खिचौँ दिदी, अनि भिडियो अटोमेटिक सेभ हुन्छ सिधै चाहिँ होइन।
कति गते हो नेपाली?
आज 81 साल चैतको
चैतको आज 12 गते, 12 गते
12 गते एकादशीको दिन हामीलाई धामी बुवासँग भेट्ने अवसर मिल्यो। दिपक thank you होइन, उसले मलाई लिएर आयो बाइकमा। धामी बुवा कति वर्ष हुनुभयो अरे हजुर?
85,
85 वर्ष हुनुभयो है,
85 वर्ष
1997 सालको कार्तिकको।
97 सालको।
उहाँलाई जिउँदो देवता भनेर चिनिन्छ।
हजुर जिउँदो हामीले भेट्ने मौका पायौँ। म त बच्चा बेला हुँदा खेल्या नि हो हजुरसँग,
ल कल्याण होस् जाओस्।
रमाइलो लाग्यो, खुसी लाग्यो, भेट्ने अवसर पाएँ होइन। ड्याडीले नसम्झा भए थाहै हुन्थेन, ड्याडीले सम्झाउनु भयो। ड्याडीले
अब म के के थाहा हुन्थ्यो र, अब गयो भने त थाहा भयो
तपाईँलाई नाम अम्बिका भन्ने बित्तिकै याद हुनु भनेको ठुलो कुरो हो।
होइन।
नाम भन्ने बित्तिकै तपाईँलाई याद हुनु भनेको धेरै ठुलो गौरवको कुरो हो।
हो, नाम त्यसरी के नराम्रो काम गरे झट्ट आउँछ, के राम्रो काम गरे आउँछ, न त थाहा हुँदैन नि।
नाम तपाईँले यत्रो उमेरमा नाम ठ्याक्क अनुहार देख्ने बित्तिकै नाम सम्झिनु भने त यो त जो पाइलेको त क्षमता भ्याउँदैन नि त। धेरै घुलमिल भएर मात्रै चाहिँ यो नाम सम्झिन्छ कि, नत्र तपाईँको 20औँ 30औँ 40औँ वर्ष 30औँ वर्ष 20औँ वर्ष 30औँ वर्ष भएन।
होइन, बिर्स्यो तुरुन्त तुरुन्त बिर्सिन्छ।
भयो कति भयो भयो अरे, धेरै नै वर्ष।
अनि
म 2 वर्ष कति वर्ष थिएँ म यहाँबाट जाँदा, अहिले म 40 43 भएँ।
कति वर्ष हुनुभयो अहिले? अनि 40 वर्ष त भइसक्यो। अनि 40 वर्षसम्मको अनि नाम भने अनि एक जुग हो नि।
अनि एक जुग कसरी भेट भयो के भाग्य चान्सले, कसरी भाग्य चान्सले भेट भयो हजुरसँग।
सबै ईश्वरको अनुग्रह त हो नि।
अनि ठुलो भाग्यले भेट भयो। अब क्यानाडा बस्ने मान्छे यहाँ आएर तपाईँ भाटा आएर भेट्नु पनि ठुलै कुरो हो नि।
के छ र जीवनमा होइन, हजुरसँग भेट्न पाएँ, खुसी लाग्यो, कति रमाइलो लाग्यो।
के छैन।
सानो थिएँ होइन पहिला, कस्तो थिएँ सानो बेलामा म?
ए झुसेर कपाल झुसेर यसो जस्तो परेको थियो।
झुसे पाउने भनेर नाम राखेको कसले?
खोइ मलाई थाहा झुस परेको थियो, कपाल थियो, झुसे बाउटो झुसे बाउटो भन्थ्यो गाली गर्थ्यो।
खानामा कस्तो थिएँ? खान्थेँ खाना?
खाना खाने कहिले के के स्वभाव त हो नि अब के।
चकचके है खाना खाने।
आमाले पकाएर खुवाइरहन्थ्यो।
त्यही त, धमिनी आमाले के के जे बनाए नि खुवाउने हो क्या मलाई।
अब मामा कहाँमा आऊ त?
यता पर छेउमा छ खोला, त्यहाँ एउटा खोला छ लग्नु है।
आऊ। हो हो खोल्दो छ।
यता यता
माथि जे केराइ बढ्छ, यता त दुख्छ।
हो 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 ल केराको पर्छ हो।
त्यो पनि मलाई याद छ।
अहिले स्मरण भने चाहिँ अनि 50 वर्ष अगाडि 60 वर्ष अगाडिको।
बहुत कुरा त्यो कुलोको बुवामा हेर्न गएको थियो, कुलो बनाउँथ्यो त्यो बुद्धिलालले, कुवा पनि त्यहाँतिर छ।
ए पोहोर बितेर जानुभयो उहाँ पनि बुद्धिलाल
के भन्यो अरे?
उहाँहरू आउँथ्यो, अब सन्ध्याकालमा आउँथ्यो, त्यो 40 50 जना यता आउँथ्यो, त्यो टो हिँड्ने अहिले याद आउँछ।
ल ल नखाऊ है। धामी बुवा गड
आउँछ
गड हो नि।
गड धामी बुवा गड, एउटा पिक्चर खिचिदिनु।
उसो छोरो अलि ल थियो है बुद्धिलाल, थाहा छ।
अँ थाहा छ थाहा छ। हुन्छ है। ल म पूजा गर्न आउँछु। ल त्रिशुली बजार
त्रिशुली बजार है। त नि
कोलोनी पहिला तपाईँहरूभन्दा केही थिएन, अहिले सबै
थिएन, केही थिएन, केही थाहा थिएन। हामीहरू आउने यहाँ बस्ने हो। यो टोइलेट त्यहाँ बनाइदिएर रहेछ।
हेलो बेबी आउन।
जहाँ यहाँबाट तल निक्लिन सक्नुहुन्छ त धामी बुवा?
कहाँ निस्किनु?
टोइलेट
निक्लिएर छ त
रहेछ। ए धामी बुवा झ्यालबाट हेरिराख्नुहुन्छ, धामी धमिनी बस्ने घर, लाखे झ्याल यस्तो हेरिराख्नुहुन्छ धामी बुवाले।
40 वर्ष अगाडि खेलेको चिज आजसम्म भन्नु भयो नि।
भन्यो है, यहीँको खाने मन्दिरको चढाएको चिज खाने।
कुटो कुटो खाने भइहाल्यो। त्यो लाखले पनि केही नदिने, भुइँचालो आएर थिचेर पनि केही नहुने, त्यो हड्डी कहिले के हुन्छ यसको अस्ति आयो जिन्दगी।
मिलन र म झन् मार हुन्छ।
यति धेरै बाँच्ने भइकन हिँड्न सकिन्छ भए बनाइदियो भए भगवान्ले है, के के चाहिँ हुन्थ्यो होला कि त्यति चाहिँ बुढो भयो।
हुन्थ्यो कि साह्रै हुन्थ्यो, बुढो भयो होला नि बिचरा। टोटाइज हेर त,
किन हेर्न पर्यो?
नहेर देखेन।
टर्चमा।
भैरव मन्दिरको भित्र आयौँ। भैरव मन्दिरको भित्र यो पार्टी भित्र यो त्यो सानो कछुवा, यो 40 वर्ष अगाडि हामीले मिलन र मैले खेल्ने कछुवा।
भिडियो हेर्ने
भिडियो तेर्सो बनाइरहेको छ। अनि ब्याक साइडमा फोटोको आउँछ कि कति वर्षपछि होला, म त सानो थिएँ, मलाई दाइले पनि मलाई यादै छैन।
फोटो त आएन होला। 25 सेकेन्डको अफ गरेर भिडियो फोटो खिच्नु पर्यो।
जी गर्नुपर्छ टोटराइजलाई।
यो कति आउँछ भने के रहेछ?
उठेर उठेर जी गर्ने, नमस्ते गर,
के टोटाइ छोरायो?
नमस्ते गर,
यो के टोटाइ छोरा? कोही के आउँछ जान्छ टिका लगाइदियो मेरो
लगाइदियो।
टोटाइ त कस्तो
जी गर्नुपर्छ है।
के पनि गरेन रहेछ एउटा। यो त भगवानको टोटाइ त।
भगवान्को टोटराइज टचिङ नगर्नु होला है।
यो त जाने हो।
सानो हुँदा नि हिँड्दै
हो, यो बोकेर हिँड्थ्यौँ हामी।
40 वर्ष त्यहीँ भइसक्यो। तपाईँले बोक्नु भयो 40 वर्ष बोक्यो भनेपछि कति वर्ष भयो होला त्यो?
भयो होला त्यो बेला पनि यस्तै हो, यहीँ मन्दिर बस्ने हो, पूजा गर्ने हो।
कस्तो डराउनु त डराउने त टोटाइ रहेछ। टिका लगाइदिनु त डराउनु टोटाइ रहेछ।
कि लुगा लगाइदिएको हो कि यस्तै हो?
What is this baby? What is this? Tortoise.
6 महिना खाँदै खाँदैन
खान अब त्यो बाहिर हो भने त 6 महिनासम्म चाहिँ हराउँछ होइन। अब यहाँ त जाने ठाउँ कजानी भएन।
यहाँ त भित्र दुल्लोतिर छिर्ने हो कि यो?
हजुर, त्यही हो, माटोभित्र जपेर बस्छ नि।
दुल्लोतिर छिर्छ कि क्या अन्त? अनि छ भोक लाग्छ नि छिर्ने भने।
6 महिनासम्म त माटोभित्रै जपेर बस्छ नानी।
यहाँ चाहिँ भाग्दैन नि काहीँ नि।
अब यहाँ त जाने ठाउँ अब मान्छे भएन भने त कहाँ जान्छ?
मन्दिरमा भित्र हुन्थ्यो, भित्र नि जान्छ होइन?
भित्र त अब राखिदिन्छु म, भोलि बिहान
गयो माथि हो।
हो त नि,
निकालिदिएँ होइन। अब ढोका लाउने बेला म भित्र राखिदिन्छु, हिँडिहाल्छ नि।
ठाउँ सर्दा हिँड्दैन हिँड्दैन हिँड्छ।
उसलाई आफूलाई चाहिएको बेला हिँड्छ क्या।
उहाँ 40 वर्ष, उहाँ 40 वर्ष अगाडि त उहाँहरूले बोकेर हिँड्नु भएको थिएन। कति वर्ष भयो होला यो त?
त्यो हामी बच्चा बेला यहाँ यसो लिन्थ्यौँ उचा।
त्यही हो नि, मलाई यो ल्याएर राख्दाखेरि अलिअलि याद छ।
अनि तपाईँ कति वर्ष हुनुभयो?
म 60 वर्ष नाघेँ, 61 वर्ष भयो, 50 वर्षलाई नाघ्यो यो यहाँ राखेको होइन।
अनि 60 वर्ष। अनि
अब त्योभन्दा पहिला कति वर्ष भन्ने यकिनै भएन। अब मन्दिरमा आउनेले त ल्याएर चढ्दैन
पोखरीतिर ल डुबाइदियो भने पौडी सौडी खेल्थ्यो होला है कहिले काहीँ फ्रेस हुन्छ।
होइन। अहिले त यो नत्र म बाटामा पानी राखिहाल्छु नि, गरम चढिसकेपछि बाटामा पानी राखिदिन्छु, खेलिरहन्छु।
3 4 legs, 4 legs. The tortoise has 4 legs.
कस्तो गह्रौँ छ नि दाइ।
Why do that the footing? What the tinky bird? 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 What the tinky
जुत्ता लाउनु पर्छ पख। त्यहाँ चढ्नुहुन्न, त्यहाँ चढ्नुहुन्न, तल।
यस्तै हेपी हिँड्ने मान्छे अहिले
bird? The tiger.
देख्दा बेला बेला भड्किरहन्छ।
You the tinky bird. Why the tinky bird?
चुप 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 चुप।
I think that's the deal.
उता हक गऱ्यौ, हक गऱ्यौ, गर। भित्र जी पनि गरेर आऊ, जाऊ ढोकामा गएर जी गरेर आऊ। होइन, पहिला भित्र जी गर अनि ढोकाबाट जी गरेर आऊ। अब टोटराइजलाई जी गर। ल आऊ, ल भयो, ल आऊ आऊ।
तपाईँहरूको चौतारी हो के भयो?
होइन भाइ रिसाएर ल
अघि नै मानेन,
ल अहिले मानेन यो।
अघि रोयो, अहिले चाहिँ मान्यो, अहिले देउता फर्के।
कस्तो यो त्यहाँ बस्थ्यो तिमीहरू?
गफ गरिरहनु
गफ गरेर रमाइलो याद आउँछ नि त।
छोरा
मेरो छोरा त्यहाँ बस न, बुवासँग बस न एकछिन बस, जाऊ जाऊ जाऊ, घर बुवाको जी गर्दै खुट्टा जी गर्दै।
मेरो जन्मेको यो झ्यालमा छेउमा जन्मेको हो, यो हो जन्मेको ठाउँको आमाको फोटो लिएर गएको छ उसले।
ए बस्ने चाहिँ यहाँ
हो
हो मेरो लिएर गएको छ। त्यहाँ गएर थाहा
मिलन चाहिँ हो क्या जन्मेको?
यहाँ बस्ने हो, यहाँ रहेछ बस्ने,
गरेर कहाँ जन्मियो भने उसले देखाएछ।
खोइ कहाँ हो धामी बुवा?
यहाँ बस्ने हो, बासु मामाहरू बस्ने त यो हो।
यो पार्टी यो झ्यालतिर जन्मिएको हो, यो पार्टी
अनि यो ल यो स्पेसल लिएर जान्दिने त यो
कुन?
जीर्ण भएछ।
जीर्ण भयो। मिलनले नि लिएर गएको
ठाउँ धेरै
है।
यहाँबाट आफू चाहिँ नजिक हुन्छ भनेर ढिकुटोमा भएर किन आयो हो।
ए मेरो फोटो छ भाइ, म सानो बेला हुँदाखेरि यहाँको फोटो छ, पख मसँग छ, म एकचोटि खोजेर हेरौँला।
ए
यहाँ घरमा छ, नाक यसरी कोटाइरहेको फोटो छ। ए घन्टी नि फुटेर यस्तो भएछ है। मेरो फोटो थियो एउटा, यहाँ उभिएर यसो गरिरहेको फोटो थियो, मेरो फोटो थियो क्या, यहाँ उभिएको छ सानो बेला यत्रो नाक यसो गरेर घरमा छ उहाँ
होइन छ कहाँ कहाँ रहेछ? भइहाल्यो नि। यो जन्मेको ठाउँ चाहिँ यही हो। ल त्यो बेला जन्मेको ठाउँ यो चाहिँ ओहोर दोहोर गर्छ यो झ्यालमा।
हो। कछुवा बाहिरै होस्, कछुवा बाहिरै होस्।
अब हिँडेको छ कि दायाँलाई बिहा
यहीँ छ, यहीँ छ, ऊ यहाँ छ।
तिमीहरूको ओहोर गर्ने त्यहाँ उयो यो पार्टीबाट त्यहाँ जान्थे, नुहाउनु पानी साथी त्यहाँ तीर्थ जान्थे। अन्त बेलाले
हो बाबु धेरै नबजाउ कान्छा।
बच्चा रोएर
अघि मानेन, अहिले चाहिँ अहिले खुसी भयो, भुजा खानिदिएको खुसी भयो,
बुढा खान्छ भइहाल्यो नि।
खान्दे। च्यानल गेट यो त भजन गाउने ठाउँ होइन बाबुको।
तिमीहरूको जन्म घर यो अब यो बस्या यहाँ बस्थ्यो, पुरै प्रहरीमा जाइनु होला। मिलन त यहीँ पछि आएको, 35 सालमा यहाँ आएको। सागाएर यहाँ होलदार छ, होलदारमा चाहिँ नरबहादुर आउँथ्यो। सिपाहीमा एउटा थियो, एउटा माथि मामा तिनजना यहाँ पछि लग्यो।
ल है, अहिले छैन, अहिले छ कि छैन?
छैन, यो घर त यस्तो छ, यहाँ छ माथि घर तलेजमा छ अहिले पोस्ट।
ए तलेजुमा छ।
तलेजमा थियो 7 यहाँ थियो, अहिले त्यहाँ तल छ अस्थायी पोस्ट, थाहै पाउँछ।
त्यो याद आउने के है, याद आउने के आफ्ना दिनहरू, रमाइलो लाग्ने।
हो हो
जीवित देउता, जीवित देउतासँग आज भेट्ने मौका मिल्यो। खुसी भयो। मिलन जन्मेको ठाउँ भन्नुभएको धामी बुवाले यो धामी बुवा त्यहाँ बसेर हेरिरहनुहुन्छ, हामीलाई हेरिरहनु भएको, कति याद आउँदो रहेछ।
याद आउँछ।
हस्
वरिपरि।
हस् हस्।
जाऊ तल, तल ओर्लिन्छौ, आऊ बिस्तारै आऊ। नआऊ न त, नगर है। ओजस तिमी कहाँ आएको रे?
आज त
गएको। तिमी कहाँ आएको रे? भैरवी मन्दिर आएको नुवाकोटको, थाहा छ? थाहा छै छैन? धामी बुवाको घरको अगाडि बसिरहेछ। धामी बुवा चाहिँ उता जानुभएको थियो, झ्यालबाट हेरिराख्नुहुन्थ्यो।
दामी बुवा
ल ल ल आऊ न त।
म थोरै गएँ है दाजु।
ल ल अङ्कल मामासँग जाऊ। ल ल आएँ बाबु आएँ, जाऊ जाऊ
बुवा त आइसक्यो त मामु।
जाऊ, गएर दर्शन गरिदेऊ। धामी बुवा आइसक्यो, हामीलाई नै खोज्दै आएको। हेर न, म जहाँ जान्छु त्यहीँ आइराख्नु भएको थियो।
50
50 रुपियाँले कति जिबी आउँछ? कि जिबी सिबी आउँदैन?
जिबी त आउँछ, जिबी कता
आउँछ। कति जिबी आउँछ?
एक जिबी आउँछ, 3 दिन एक जिबी पुगिहाल्छ नि, निकै नै हुन्छ, 3 दिनलाई पुग्छ।
कति? एक जिबीले कति हुन्छ? टिकटक सिकटक बनाउनलाई पनि पुग्छ?
पुग्छ।
ए आमा, त्यसो भए 150 जिबी
24 भनेर कहाँ पुग्छ र? अब घरमा आउने भने चाहिँ बाटोमा त पुग्छ, आकाशमा।
बाटोमा पुग्छ।
अब यहाँ नुहाउने घरबाट लुगा सुगा धुने त्यहाँ यहाँ फ्याँक्यो फोहोर गर्छ। आमा चाहिँ अब त्यहाँ ढोका त्यहाँ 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 मान्छे मान्छे तलै तल छैन। यसो भएको त अब यो खाजा भएको छैन। यो घर त यही हो, यो ठिकै छ, यो चाहिँ बनाएको थिएन। तिमीहरूको तेल लाउने पातो लाउने ठाउँ छ त्यो हो।
तेल लाउने ठाउँ त्यहाँ हो अरे।
अब बाटो उतै पार्छ।
बुवालाई नि हेर हेर न, अहिले म तल बसुन्जेल तलै हुनुहुन्थ्यो है। के माया देख्यौ, के खानुहुन्थ्यो कि सोधौँ त,
हिजो चाहिँ हात्ती आइसक्यो।
सोधौँ बल्ल पो हुने होला नि।
है।
म
गर्नु त होस्।
मन्दिरमा छ कि मूर्तिमा माया, मन्दिरमा छ कि मूर्तिमा माया, पत्थरमा छ कि धुलोमा माया, कोही त देखाऊ कोही त बताऊ, खै कहाँ छ कहाँ कहाँ छ माया, खै कहाँ छ कहाँ कहाँ छ माया।
जादू छाया है तेरा जादू, काबू दिल पे नहीं है काबू। है जादू छाया है तेरा जादू, काबू दिल पे नहीं है काबू। सपनों की परी इतना तो बता, रहती है कहाँ, तेरा नाम है क्या? मेरे ख्यालों की मलका, मेरे ख्यालों की मलका, चारों तरफ तेरी छैया रे, थाम ले आके बैया। चारों तरफ तेरी छैया रे छैया।
दिदीभाइको सम्बन्ध भनेको हाम्रा यी दुई आँखा जस्तो हुन्छ कि यी दुई आँखा कहिल्यै पनि मिल्दैनन्, तर एउटा आँखालाई चोट लागोस् त त्यो चोट निको नहुन्जेलसम्म अर्को आँखाले आँसु झारी नै रहन्छ।
खाना चाहिँ मिठो मिठो खाने हो, सबै चिज खाने हो मिठो मिठो, किन भन्दाखेरि यत्रो काम गरेकै खानालाई हो होइन। खानामा नो कम्प्रोमाइज, बरु मिहिनेत डबल गर्ने हो होइन त।
खै म त जे पनि खान्छु जस्तो लाग्छ कि अहिले चाहिँ किन त्यस्तो भाव र नभए त यति धेरै प्याज, अन्डामा यति धेरै प्याज हाले पनि केही नभनिकन खाने मान्छे।
को म त खाइन्छु त। अँ त्यही त, म जे पनि खाइन्छु।
ल ल ल खाऊ न, चम्चा खाने होइन नुडल खाऊ।
सेवा छैन।
सेलाइसक्यो सेलाइसक्यो, खाऊ फटाफट खानुपर्छ। ऊ सेलाइसक्यो, ल खाऊ। हिँडेर आउने बाटो यही हो त, हिँडेर जाने हो
दामी बनिसक्यो।
है? हो त नि, अहिले कति परिवर्तन भइसक्यो। यो कागज फुल त तिमीले नि लगाएर रोपिदियो हुन्थ्यो नि। उयो फुल के बाह्रमासे फुलिरहन्छ। ल हिँड माथि, अझ हिँड, हिँड्दै गर न। म घाँस समातेर हिँड। गरिम भएको भने टी सर्ट खोलिदिन्छु। ल आऊ। विकास त भइरहेको क्या बिस्तारै बिस्तारै नेपालमा नि। त्यो नुवाकोटको राम्रो पोस्टर पाइँदैन भाइ, सातताल दरबार सबै आउने पोस्टर के के त्यो होटेलमा राखेको थियो क्या। यता आऊ यता आऊ, त्यो पानी हेरेर नबस।
केही गर्ने लोभी हुन्छ कि क्या हो यो,
भोलि पर्सि ओझा मामाहरूलाई माया गर्दैन नि क्या भोलि नेपाल आउँदाखेरि।
लोभी हुन्छ कि क्या, बर्बादै हुन्थ्यो फेरि।
ल हेर त यहाँ शीतल त्यो दूरतिर भइदिकन घर आएर मजा बसेर हेर्नु काहीँ त मजा हेर्नु नि त टिका बारी गएर आयो नि पानी कसो है सब देखिने
दिपकको के अरे होइन, कसको शङ्करको बिहामा आउँदा हामी होइन यस्तै बारी पाटामा बसेर खाजा खा होइन, तल कस्तो देखिने क्या होइन। ऊ त्यो कोइरालोको फुल हो भाइ, टिप्न पर्छ कि क्या?
के चल्नु पर्दैन
बुढो छ हातबाट तन्केर नि मिल्छ कि क्या होला।
बल गरेर गुडा मर्को नि
कोही टिपिदिने मान्छे रहेछ भने भने नि भनौँ,
शीतल हुन्छ भन्नु कति बेला
त्यही घरको मान्छे कोही होला नि त। हे धन्नै रहेछ भाइ, ऊ त्यो घरको मान्छेले बोलाएर भन्न पाए त मजा आउँथ्यो। तिमीहरूलाई मन पर्दैन? यिनीहरू यहीँ बसेरलाई मोलै हुँदैन, हामीलाई पो खाने गरेको छैन। ए पिस क्या आनन्द
होइन नि त बनाउनु त कत्रो घर बनाएको छ नि, सेट त होला होइन।
होला। त्यो अफिस त होइन होला नि। यादव अङ्कलको घर गएको तिमी? जडीबुटीको उनिर रहेछ, आयुर्वेदिक हस्पिटलनिर रहेछ। यी बाबालाई है।
त्यो त राम्रो बानी हो, तर बानी चाहिँ के हो भने तर त्यो टेन्सन टेर्नु हुँदैन उनीहरूले। छोराछोरी धेरै एडभान्स भए उनका, त्यो नभएर एडभान्स हुन पाउनुहुन्थ्यो, कहाँ कहाँ काहीँ काहीँ कन्जर्भेटिभ हुन्थ्यो, कहाँ बसे अनि
आउँदाखेरि धामी बुवाले भनेनन्, धामी बुवाले सबै दुःखको कहानी भन्दैनन्,
हुँदैन। अनि त्यो छोराछोरी सुख पाइसकेपछि उनले त्यो एक्सेप्ट गर्न
त्यही भएर। नुवाकोटको महाचैत्य भन्ने ठाउँमा छौँ हामी। सातले दरबार भैरवी मन्दिरबाट अलिकति माथि माथि यस्तो राम्रो ठाउँमा छौँ। यहाँ आइपुगेको छौँ, कति रमाइलो लागिरहेछ एकदम। इन्भाइरोमेन्ट चाहिँ एकदम राम्रो रहेछ, सफा हावा, त्यस्तै पिसफुल। रिटायर जीवन त ऊ त्यसरी बिताउने हो भाइ,
छोराछोरी लाइफ त केही पनि होइन नि,
ऊ त्यहाँ आनन्दले। तेरो बाबाले पनि दुःख गरिराख्नु भएको सकि नसकी बिचरा उस उस गर्दै गरिराख्नु भएको।
छोराछोरी कुरा गर्नु घरमा ठुलो
म काम भएन भने हुँदैन। बुवाको होइन डाइपर लाएर बनाएर रहेछ, डाइपर लाएर बनाएर रहेछ।
नानी भनेको। हजुर
अनि स्विमिङ खेलेको कि डाइपर लाएर बनाएछ, युट्युब टिकटकै हटाइदिएछ।
त्यस्तै हो। त्यही भएर मैले माथि मन्दिरमा खानु नखान्छु भनेर नि,
मन्दिरमा पनि त्यसै गर्छ
मन्दिर पनि त्यसो गर्छ नि त।
है।
त्यो अलि बहुमूल्य मूर्तिहरू हुन्छ, यो प्रत्येक वर्ष गरेको।
त्यो त एकदम ऊ त्यो कछुवै कति पर्छ भाइ, त्यो लान पाए त सौभाग्य।
अनि अझ कतिवटा झोला लैदियो भने
अनि त्यो कछुवा त लक्ष्मी
तिनीहरूलाई पापै लाग्छ। त्यस्तो त्यत्रा वर्ष त्यहाँ बसेँ, त्यसलाई ल्याएर यहाँतिर चौध लानुपर्ने हो कि पोखरी राख नि।
कतिको राखिदिनुहुन्थ्यो एउटा। पहिला पहिला चाहिँ के गर्नुहुन्थ्यो भने मन्दिरकैको भित्र त्यो खड्कहरू तामाको त्यस्तो भित्र राखिदिनुहुन्थ्यो। अब अहिले चाहिँ के छ सिस्टम थाहा छैन हामीलाई।
अब त्यो पोखरीतिर ल्याएर मजाले खेलाउने
बुढो भयो होला नि, कति वर्ष बाँच्छ साँच्ची कछुवा थाहा?
100, 300 years कि के 1000 भनेको त त्यो होइन त। त्यो हाम्रो फुत्तु फुत्तु उफ्रिनु कति रहेछ भनेको ल। It is swimming. Ojas also swimming? Can you swim in this pond? Why? You are very small. The pond is very dirty and it's not have. Do you love water?
स्कुलबाट जाँच दिएर आयो कि स्कुलबाट भागेका?
Which subject? Exam. Hello, hello, Raj. You give which subject exam? आज कुन सब्जेक्ट एक्जाम दियो? Math. You know the केटाकेटी को बेला आउँछ? Nine or nine girl? Nine. What is this? This is a black dog. Eh? Yeah, here is dog. Can you bring dog in the nice dog? What's the color of dog? Black color. Do you love dog? Dog is looking for.
ल हेर यिनीहरूले, यो नि स्कुलै हो,
अनि पहिला स्कुल थियो, अहिले यो न्यु बिल्डिङ बनायो यसलाई। अब अहिले हो भैरवमा राम्रो स्कुल हो, पहिला जमानाको स्कुल हो।
यो सरकारी स्कुलै हो। ए भैरव मावि मलाई थाहा,
अनि स्कुल त धेरै पहिलादेखिको स्कुल, पछि
पछि चेन्ज भएर त्यो बनायो होइन। तिमीले एसएलसी दियो भने त्यही होइन, रातो बिल्डिङ। खुट्टा दुख्यो? ल ल बाइकमा चढेर जाने। ल ल। पानी खाने धारा होइन त?
ओहोर गर्दाखेरि पानी खाने बनाएको।
के गर्दा, युद्ध गर्दा?
युद्ध गर्दा यहाँ ओहोरदोहोर गरेर नुवाकोट काठमाडौँ ओहोरदोहोर गर्दाखेरि हिँड्ने ओहोरदोहोर गर्दा पानी खाने विश्राम गर्ने ठाउँ।
ए ओहोरदोहोर गर्दा। पहिला त हिँड्ने त हो नि है, राजा भए पनि पानी विश्राम गर्ने इतिहास हो नि यो,
ठुलो इतिहास हो, धेरै वर्ष 203 वर्ष
संरक्षण गर्न सकेको छैन।
त्यसपछि
त्यो प्राइभेट हो र?
प्राइभेट जग्गाहरू छ भित्र। मान्छे काठमाडौँ काठमाडौँ भन्दा धुवा धुलो भित्रको भित्र कोठा भित्रभित्रै भएर मान्छे धेरै बिग्रियो कि। आइ नै गाउँमा मजाले सागपात खाने बस्ने, घाम तापेको बुढाहरू जस्तो गर्ने, दुःख सुख सम्झिने। आज मेरो भैँकै खाने होइन हेर पानी लिएर गएर एउटा कुकुर पालेर चट्ट गाडी नै घर आउने आउनु मिल्ने रहेछ।
त्यही त,
त्यो फिल्ड लाग्छ मलाई आनन्द हेर्नु।
गजबको रहेछ, कसको रहेछ
त्यति हाइटमा बस्नु पायो भने त स्वर्ग पुगेको छ नि त। यहाँ त संसार देखिन्छ जम्मै, पूर्व पश्चिम सबै देखिन्छ। युद्ध गर्न प्रयोग गरेको ठाउँ होला यिनीहरू पनि सायद। अब हाइट भएर तलतिर युद्ध गर्ने त हो नि।
त्यत्रो पिँढी नेपाललाई एउटै देश बनाएर गएको है।
नगरे अहिले इन्डियासँग गरेको छैन, कहाँ कहाँ स्वतन्त्र भन्ने कहाँ हुन्छ?
अहिलेसम्म नेपालको राष्ट्रिय ऊ छैन नि त, यो राणा रानीले बिगारे क्या यो नेपाल।
अनि
कहाँ अहिले गणतन्त्र दिवस रे दुनियाँ रे।
के दिवस
पहिला कहाँ अमेरिकनहरूको अमेरिका डे, क्यानाडा डे भन्ने छ है। मलाई कहिले पनि नेपाल डे कहिले हुन्छ भनेर कहाँ त छैन नेपाल डे त्यहाँ मैले अनि खोजेछ गुगलमा, मान्छेले चिन्दैन नि भाइ नेपाल भन्ने, नेपाल भने धेरै चिन्दै चिन्दैन, खालि पार्ट अफ इन्डिया भन्छ।
यो पाटो
अब फेरि त्यस्तै बनाएको
पहिलोचोटि आएको बेला नुवाकोट हिँड्ने हिँड्ने यस्तो बन्द नपल्छु बल्ल बल्ल अलिक तल बाघ भेटेर त्यति हाम फालिहाल्यो बिचरा।
हो।
बिहानै आएको 7 बजी त्यो बजे बाघ भेट्नु।
बाघ भेटेर के गर्ने भामफाले।